आज चाहिँ हाम्रो रोपाइ थियो अनि दिउँसो चाहिँ घामले साह्रै पार्यो भनेर मम्मीहरूले चाहिँ बिहानै 5, 5:30मै गएर रोप्न थाल्ने अनि दिउँसो बस्ने, बेलुका रोप्ने भनेर हामी चाहिँ 5:30मै उठेको, तर यस्तो पानी परिरहेको थियो होइन गाइज आज चाहिँ। आमा। Hello guys, welcome to my mini vlog. I hope हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि म चाहिँ पानी रहेपछि चाहिँ यता मामाहरूको हिजो रोपाइ थियो नि त, अनि 100 मुठा जति बिउ उग्रेको रहेछ। अनि बिउ लिनलाई यता आएको थिएँ। उखेल्नुभन्दा चाहिँ यही बिउ लानु बेस्ट हुन्छ, उखेल्न चाहिँ गाह्रो हुन्छ नि त। अनि यही लगेर रोप्न आँटेको। अनि बिउ चाहिँ यहाँदेखि 20 मिनट जति तल लानुपर्ने थियो। अनि मैले चाहिँ दुइटै बोरा हालेर लिएर गएँ। अनि यता चाहिँ मम्मीहरू अघि आएर एक दुईवटा गरा चाहिँ रोपिसक्नु भएको रहेछ। अनि बाबा र मैले चाहिँ यो बिउलाई ठाउँ ठाउँमा लगेर फ्यालिदिउँ होइन, पुर्याइदिउँ ठाउँ ठाउँमा। अनि अहिले चाहिँ बिउ पनि ठाउँ ठाउँमा पुर्याइसकेको छौँ। अब चाहिँ म घर गएर काममा जानुपर्ने हुन्छ। अनि हिजै हामीले चाहिँ ट्र्याक्टर लगाएको थियो, बाउसेहरू पनि हिजै गरेर रेडी बनाएको थियो बिहानै रोप्ने भनेर। अनि अलिअलि बिउ कम भएको थियो, अनि यता आएर ल्याएको। अनि मम्मीहरू चाहिँ यहाँ मम्मीहरू, आन्टीहरू, बहिनीहरू सबैजना भएर धान रोप्दै हुनुहुन्थ्यो होइन। आज चाहिँ मौसमले पनि साथ दिइरहेको थियो। अरू बेला चाहिँ ओभर गर्मी 3-4 दिन भएको थियो नि त, धेरै गर्मी भएको। अनि म चाहिँ घर आएर खानासाना खान थालेँ। अब चाहिँ म काममा जानुपर्ने हुन्छ। अनि आज कुकमेन चाहिँ मेरो भाइ थियो, सबैजना खेतमा जानुभएको थियो। म नि बिउ पुर्याउन गएँ। अनि खानाहरू चाहिँ भाइले बनाएको। हाम्रो घरमा चाहिँ सबैजना खाना बनाउन चाहिँ एक्सपर्ट छन् होइन। भाइले पनि दामी खाना बनाउँछ, एकदम मिठो बनाएको रहेछ। अनि मैले चाहिँ खानासाना खाएर रेडी भएर अब चाहिँ काममा जान आँटेको। अनि मेरो चाहिँ आजभोलि हातको हालत चाहिँ यस्तो भएको छ होइन गाइज, आली काट्दा लाउँदा पुरै ठेलाभित्र पनि ठेला उठेर फुटेर हेर्दै घिन लाग्ने भएको थियो। अनि म चाहिँ अहिले चाहिँ काममा आइसकेको छु। अनि हामी चाहिँ सामान लोड गर्दै थियौँ। बिहान चाहिँ त्यस्तो पानी परिरहेको थियो, अहिले चाहिँ पुरै घाम लागेर होइन यस्तो गर्मी भइरहेछ। बर्खायाम भएर होला पुरै मौसम पनि एकछिन एकछिनमा यस्तो चेन्ज भइदिरहेको हुन्छ कि। अनि हामी चाहिँ अहिले सामानहरू झार्दै बसिरहेको छौँ यत्तिकै। अनि यस्तो गर्मी भइसकेको थियो, म चाहिँ पुरै पसिनाले खलखली भएर सबै लुगै भिजिसकेको थियो। अनि आज चाहिँ 4-5 दिन घाम लागेर यस्तो गर्मी भएको थियो। अनि पानी पनि मजाले नै परेको थियो क्या, त्यही भएर होला वेदर पनि यस्तो क्लिन देखिरहेको थियो क्या, यस्तो राम्रो सिन देखिरहेको थियो, यस्तो नजारा देखिरहेको थियो होइन। अनि हामी चाहिँ सामान पुर्याउँदै पुर्याउँदै अहिले चाहिँ यता माथि जयपुरदेखि पनि माथि आइसकेको थियौँ। अनि यहाँतिर चाहिँ हेर्नु न यस्तो दामी पर परको डाँडाहरू पनि यस्तो क्लियर देखिरहेको थियो क्या। फोनमा त त्यस्तो क्लियर छैन, तर आँखाले चाहिँ यस्तो क्लियर देखिरहेको थियो। अनि आज हाम्रो चाहिँ सामान पनि त्यस्तो धेरै थिएन। अनि हामीले चाहिँ अब काम पनि सक्न आँटेको छौँ। जयपुरको एक दुईवटा पसलको सामान बाँकी छ। अहिले चाहिँ हामी मदनपुरतिरबाट सामान दिँदै दिँदै आएको हो नि त। अनि हामी चाहिँ काम सकेर घर आएर घाँस लिन आइज भन्नुभएको रहेछ बाबाले भाइलाई चाहिँ। अनि भाइ चाहिँ जान आँटेको थियो। अनि खेतमा आएको मम्मीहरूले चाहिँ यत्रो धान रोपिसक्नु भएछ होइन। अनि अब चाहिँ सक्न आँट्नु भएको थियो। अनि हामीले चाहिँ घाँस सास भारी लायौँ। अनि आजभोलि चाहिँ बर्खाको सिजन, निगुरो चाहिँ टन्नै पाइन्छ नि त, अनि मिठो पनि हुन्छ। त्यही भएर हामी चाहिँ बाहिरमा भएर निगुरो सिगुरो खोज्यौँ। अनि यहाँ खोल्सामा चाहिँ अमिलो पनि रहेछ होइन। अनि अमिलो पनि एक दुईवटा टिप्यौँ। अनि अब चाहिँ घर जान आँटेको गाइज। गाइज, जसकोमा पनि मेरो भिडियो आइपुग्छ, फलो गरेर सपोर्ट चाहिँ गरिदिनु होला।